गुड मर्निङ साथीहरू, डोल्ती पावर कम्पनीको बारेमा थोरै अपडेट खोजिराख्नु भएको छ।
सेलिङ बेस्ट
विशेष गरेर यहाँनिरको यो जुन सिनारियो छ एकदमै पोजिटिभ सिनारियो हो, तर थोरै तपाईँको पुल ब्याक भएको यहाँनिर देख्न सकिन्छ।
छ। अब जसको राख्नुभएको छ एजुकेसनल
अब एउटा रिटेस्टको फर्ममा आएको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। त्यति धेरै राम्रो थियो तर त्यस्तो धेरै आउला जस्तो लाग्दैन थियो मलाई। मलाई चाहिँ के लागिरहेको थियो, एउटा सानो रातो क्यान्डल यहाँनिर बन्छ अनि त्यसमा चाहिँ भोल्युम एकदमै घट्छ होइन, त्यस्तो धेरै आउँदैन होइन।
एनिवेयर हुन्छ, केही सप्लाई
भोल्युमको साइडबाट चाहिँ एकदमै राम्रो छ होइन, तर क्यान्डलको साइडबाट अलिकति के त नेगेटिभ देखियो भन्ने चाहिँ यो अघिल्लो दिनको ठिकै थियो, हिजो पनि घटेको छ।
र
अब अलिकति केही केही कुराहरूलाई हामीले हेर्ने हो भने चाहिँ जस्तो एउटा चाहिँ यहाँनिर यो ग्यापकोनिर चाहिँ आउन खोजेको हो कि भन्ने खालको सिनारियोबाट हेर्न सक्ने स्थिति देखिन्छ होइन।
एजुकेसनल पर्पजको Thank you for watching.
अनि अब अर्को भनेको चाहिँ तपाईँको यो ग्याप नै, यो एरिया नै हो, यसले रिटेस्ट गर्न आयो भने अब यो एरियामा आउँदाखेरि चाहिँ अलिकति प्लस एडिसनल सेयर चाहिँ किन्ने नै हो भन्ने लाग्छ मलाई चाहिँ होइन। तपाईँको यो दुई दिन घटेर अब सेलिङ पोजिसनमा लिने सिनारियो चाहिँ मा जानु उपयुक्त लाग्दैन। यो एरियामा थोरै साइडवेज बस्न सक्छ एक हप्ता जस्तो, किनभने अब थोरै एकुमुलेसनलाई अलिकति लम्ब्याउन खोजेको हो कि भन्ने खालको सिनारियो देखिन्छ। र अब यहाँनिर चाहिँ तपाईँको वेट एन्ड सी गर्ने कुरा हो। यो कम्पनीमा अहिले जति पनि यहाँनिर सेयरहरू बेच्ने छ यही एरियातिर किन्ने साथीहरू मात्रै हो, त्योभन्दा यतापट्टि किन्ने साथीहरूको त त्यहाँनिर प्रफिट खाएर बेच्ने हैसियत त्यहाँनिर बनाइसकेको अवस्था देखिँदैन। र यो कम्पनीको त्यस्तो धेरै सेयर पनि होइन होइन, 53 लाख कि कति 50 लाखभन्दा केही थोरै धेरै मात्रै सेयर भएको कम्पनी पनि हो। र 1:0.9618को राइट सेयर पनि पाइपलाइनमा छ, अन्तिम अन्तिम चरणमा होला होइन। भनेको तपाईँसँग 100 किता छ भने तपाईँले 96 किता भर्न पाउनुहुन्छ यसको राइट सेयर, त्यो सिनारियोमा छ। र अहिले अलिकति घटिरहँदाखेरि जुन खालको भोल्युमको सिनारीहरू देखिरहेको छ त्यस्तो धेरै आत्तिहाल्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ होइन। सो अब सेलिङ गर्ने त कुरै भएन यहाँ माथि किनिसके पछाडि, अब वेट नै गर्नुहोस्। थोरै तलतिर भनेको हाम्रो लगभग यो 350भन्दा तल आयो भने फेरि एड गर्न सकिन्छ भन्ने लाग्छ है। सो ओभरअल मैले डोल्तीको बारेमा छोटो टेक्निकल इन्डिकेटरहरूको बारेमा थ्रुभन्दा पनि अलिकति थोरै कुरा गरेँ। 50 दिनको के अरे हाम्रो बुलिन्जर ब्यान्ड्सको मिड ब्यान्डतिर आयो भने 355तिरको जस्तो देखिन्छ होइन। माथिको 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर अडिन सकेन। त्यही खालको स्ट्राटेजी बनाउनु, थोरै 350तिर तलतिर आउँदाखेरि थोरै किन्ने खालको स्ट्राटेजी नै बनाउनुपर्छ भन्ने लाग्छ। यो डोल्तीको बारेमा छोटो जानकारी राखेँ। Thank you for watching.